यिनीहरू मान्छे बेच्नलाई यति तल्लीन भएर लागेका छन् भने हाम्रा भाइ मारेका छन्, बहिनी बलात्कार गरेका छन्। भाइ मारेको र बहिनी बलात्कार गरेको मुद्दामा आफ्नो आमाको आँसु पुछ्न आमा बाउलाई पिठ्यौमा बोकेर भाइको लास बोकेर हिँडेको मान्छेलाई कोबाट परिचालित हुनुहुन्छ? तपाईँ तपाईँको श्रीमतीको बलात्कारीको विरुद्धमा लड्न कोबाट कसले तपाईँलाई स्पोन्सर गर्नुपर्छ? बहिनीको बलात्कार र छोरीको हत्या हुँदै गर्दा तपाईँलाई कसले पैसा दिएर तपाईँ चाहिँ कसको विरुद्धमा लाग्नलाई कसले परिचालन गर्नुपर्छ? त्यसैले यो कुरालाई स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी परिचालित यो त मान्छेले के भनेका छन् भने गरिबहरू यो दलितहरूको आन्दोलन भनेको टिठा मन्रो गरिबहरूको आन्दोलन भनेका छन् है। यो गरिबहरूको आन्दोलन होइन, यो सुन्तला बेच्नेको आन्दोलन होइन, यो सुनै बेच्नेहरूको आन्दोलन हो।
तर यहाँले भन्नुभयो लोकतान्त्रिक
यो तपाईँले भनेको जस्तो उग्र हुने सन्दर्भमा हाम्रो भाइ मार्दाखेरि हामी त तरबार लिएर निस्किनु पर्थ्यो, तर हामी हात चाहिँ खाली हात लिएर आएका छौँ। हामीले गेटमा हानेर गल्ती गऱ्यौँ, खासमा यिनलाई बेटमा गएर पेटमै हान्नु पर्थ्यो। खासमा हामीले त यिनलाई हामीले जहाँ हान्नु पर्थ्यो त्यहाँसम्म चाहिँ हामीले हानेका छैनौँ। हामी जति उग्र हुनुपर्थ्यो यस बेला त दलितहरू हातमा बन्दुक लिएर निस्किनु पर्थ्यो, तरबार लिएर निस्किनु पर्थ्यो होइन। एउटा चाहिँ आफूमाथि भएको अत्याचारको विरुद्धमा हाम्रो भाइहरू अनाहकमा किन मारेको? तिम्रो घरमा गएर हामीले गरिदिएको के हो? यहाँ दलित भएर जन्मिनुमा हाम्रो अपराध के हो? दलित बनाएर मार्ने कुरा के हो? र दोस्रो कुरा परिचालित कुरा गर्नुभयो, केपी ओलीहरू जहाँबाट परिचालित छन्, शेरबहादुर देउवाहरू जहाँबाट परिचालित छन्, रमेश लेखकहरू जहाँबाट परिचालित छन्, गगन थापाहरू जहाँबाट परिचालित छन्, खगेन्द्र सुनार त्यहीँबाट परिचालित छन्, प्रचण्डहरू जहाँबाट परिचालित छन्, खगेन्द्र सुनार त्यहीँबाट परिचालित छन्। ल त्यसो भए भन्नु यिनी कहाँबाट परिचालित छन्? केपी ओली कहाँबाट परिचालित छन्? अहिलेका गगन थापाहरू कहाँबाट परिचालित छन्? खगेन्द्र सुनार पनि त्यहीँबाट परिचालित छ। यो कुरा बुझ्नु फेरि, यो कुरा बुझ्नु मैले भने यिनले भन्नु फेरि यो कुरा कहाँबाट परिचालित छौ भनेर एकचोटि तपाईँले मौका परे बेलामा तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ भनेर यो कुरा सोध्नु।